मेरो आदरणीय अगुवाजन, संसारका आफ्नो खाँचोहरूलाई छोडी हाम्रो आत्मिकी खाँचो पुरा गर्नलाई हेर्नुभयो। आफ्नैहरूबाट त्यागेर अलग आत्मिकी परिवारलाई चुन्नुभयो। हजुरहरूको त्यो बलिदान अति नै मूल्यवान छ। त्यो पद, त्यो अवधालाई व्यर्थ मानी परमेश्वरको नम्रताको सेवकाईलाई चुन्नुभयो। आफ्नो अभावहरू हुँदाहुँदै पनि हाम्रो अभावहरू प्रार्थनाद्वारा पुरा गर्न सिकाउनुभयो। समस्यामा भएर जानु हुँदाहुँदै पनि मिठो मुस्कानका शब्दहरूले हामीलाई ढाडस दिनुभयो। न त घाम, न त पानी, न त कुनै परिस्थितिले तपाईँहरूलाई रोक्न सक्छ। हरेक दिन त्यो उत्साह साथ हामीमा आशाको वचनहरू छरिदिनु भयो। त्यो भनाइ, त्यो विरुद्ध, त्यो निन्दा सुन्दै गर्दा पनि परमेश्वरको वचनद्वारा धार्मिकताको लडाइँ लड्न सिकाउनुभयो। संसारका गुरुबा गुरुमाले त संसारमा भएका हरेक ज्ञानले तृप्त पार्नुहुन्छ, तर हजुरहरूले त सम्पूर्ण थोकका ज्ञानी परमेश्वरको ज्ञानले हामीलाई तृप्त पार्नुभयो। त्यो लाखौँ बलिदान, त्यो प्रार्थना, त्यो परिश्रम, त्यो सम्पूर्ण भनाइहरू सुनिकन पनि हाम्रो हातलाई नछोड्नुहुने हाम्रो सम्पूर्ण अगुवाजनहरूलाई हामी सबैका हृदयबाट लाखौँ माया, आदर, सम्मान टक्राउँदै यो मेरो छोटो कवितालाई यही बिसाउँछु। Thank you.